चारैतिर सेताम्मे हिमाल, बीचमा सानो सुन्दर उपत्यका। यो हो चीनसँग सीमा जोडिएको दोलखाको लप्ची गाउँ। बिगु गाउँपालिका 1 लप्ची सदरमुकाम चरीकोटबाट 140 कोस टाढा पर्छ। चरीकोटबाट 68 किलोमिटर सडक यात्राबाट सोही ओडाको लामाबगर पुगिन्छ भने त्यहाँबाट थप 2 दिन पैदल यात्रा गरेपछि पुगिन्छ हिमाल पारीको गाउँले परिचित सीमा गाउँ लप्ची। सीमा गाउँ लप्चीबाट 45 मिनटको दूरीमा छ चीनको स्वशासित क्षेत्र तिब्बतसँगको सिमाना र चिनिया पक्षको सरकारी उपस्थिति। नेपालतर्फ भने सरकारी उपस्थिति छैन। लप्चीका स्थानीय सामान्य बिरामी परे सिटामोल समेत खान पाउँदैनन्। किलोको 100 रुपैयाँ ढुवानी खर्च लागेको नुन खानुपर्ने बाध्यता छ।
नुन सबभन्दा ऊ चाइनिजबाट त आउँछ, अझ छोरो अहिले पाठो भन्ने नुन सबै उतो हुन्छ।
सरकारले, नेपाल सरकारले दिँदैन?
दिएको छैन, चामल पनि दिएको छैन, नुन पनि दिएन।
नेपाल सरकारको मान्छे आउँछ कि आउँदैन यहाँ?
आउँछ त आउँछ रहेछ, दिन्छ दिन्छ भन्छ, आउँदैन।
खर्कमा याक चौरी चराउने र घिउ छुर्पी र चौरीका बाछा तिब्बती बजारमा बेचेर गुजारा चलाउने यहाँका नागरिकको पुस्तैनी कर्म हो। भूकम्पपछि लप्ची नाका बन्द भएसँगै यहाँका स्थानीयका दुःखका दिन सुरु भए। तर गत वर्षको असोजबाट नाका खुकुलो बनेको छ। यसले परिस्थिति केही सहज बनेको छ।
पहिले अलि दुःख थियो, अहिले त अलि अब राम्रो सरकारहरू अलि बाटोहरू के के।
नुन चाहिँ खानेलाई एकदमै गाह्रो छ। अब नुन तल त सस्तोमा पाउँथ्यो होइन, अब यहाँ त नुन धेरै महँगो पऱ्यो। तल जति पऱ्यो यहाँ अब ढुवानी गर्दा त त्यहाँ धेरै महँगो, डबल त्रिपलै तिरेर खानु पर्ने भयो।
गाउँमा कोही सिकिस्त भइहाले हेलिकप्टर बाहेक अरू विकल्प छैन। सीमा क्षेत्रका कारण हवाई उडान निषेधित क्षेत्रमा पर्ने भएकाले त्यही सुविधा लिन पनि सरकारी अधिकारीले आलटाल गरेर हैरानी दिने गरेको स्थानीयको गुनासो छ। यो नाकाबाट सुन तस्करी भएको देख्ने सरकारले यहाँका नागरिकले नुनसम्म खान नपाएको भने देखेकै छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सीमा गाउँ, लप्ची, दोलखा।